सबैलाई स्वागत छ, नमस्ते। धेरै पछि, धेरै भएको थियो, ग्याप भएको थियो, भिडियो बनाएको थिएन होइन, अलिकति त्यस्तै बिजी थिएँ। सो आज फाइनल्ली फुल एक्साइटमेन्टको साथ म तपाईँहरूसँग आइसकेको छु। सो आज हामी चाहिँ घुम्न जाँदैछौँ संसारको सबभन्दा ठुलो 165 मिटर अल्गो बुद्धको मूर्ति भएको ठाउँमा। त्योभन्दा अगाडि चाहिँ हामी क्विक आकेबोनोयामा वाइन मिल भएको, त्यहाँ चाहिँ टुलिपहरू राम्रो छ, हो त्यहाँ जाँदैछौँ है त।
उता त तिसमा मात्रै कुदाउने छ।
सबैलाई स्वागत छ। मेरो साथमा हुनुहुन्छ बुवा। आज हामी धेरै पछि भेट भएर यसरी घुम्न निस्केको छौँ। अनि यता हुनुहुन्छ मम्मी, कस्तो लागिरहेको त?
रमाइलो।
मम्मीलाई बोल्नै सकिरहेको छैन।
किन?
यहाँनिर यसरी घुमाउनु पाउँदा चाहिँ म पनि एकदम हर्षित छु।
म पनि छोराले घुमायो, छोरा बुहारीले बेसरी खुसी।
मलाई त एकदम रमाइलो छ, एकदम पहाड पहाड जस्तो ठाउँ रहेछ है, खुल्ला ठाउँ, रमाइलो।
त्यही त, शीतल शीतल होइन। सो हामी
हो माथि माथि त पहाडै रहेछ काठमाडौँ।
आकेबोनोयामा पार्क आएको छौँ। ऊ यहाँनिर त्यो हेर्नु न पङ्खा, ऊ यहाँ बाहिर लगेर। सो मेरो परी चाहिँ सुतिरहेछ अलिअलि, उसलाई उठ्नै मन छैन।
कस्तो निन्द्रा लाग्यो होला यसलाई आमामामा।
सो हामी चाहिँ अहिले आकेबोनोयामा पार्क, यो चाहिँ एक महिना अगाडि आयो भने चाहिँ अझै दामी हुन्थ्यो, अहिले अलिकति कमै भइसक्यो, त्यही पनि ठिकै छ। अब यसो यहाँ हेरेर यो बिचमै पर्ने भएको भएर चाहिँ हामी यहाँ आएको। मुख आँ गर्दैछ।
सबै खानु जस्तै छ।
सो हाम्रो फर्स्ट स्टेप चाहिँ यो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, दामी छ।
ल्याइदिनु पर्ने छ है।
माछा कति है, यहाँको माछा अहिले खुलिरहेको छन्। के अरे
कत्रो है। एउटा लानुपर्छ। पापा एना कहाँ जाने हामी?
एना र मेरो फर्स्ट टाइम हामी टुलिप हेर्न आएको फुलबारी है। कस्तो दामी फुलबारी छ यहाँ त है।
यो रातो मात्रै फुल हो र?
अहिले रातमा चाहिँ त्यो सब उहाँ रोप्छ नि, उयो त्यहाँ
रातो र पिङ रहेछ।
टुलिप खोइ त?
यो डेलिया फुल रहेछ उहाँ नेपालमा जस्तै। मैले नि अस्ति ल्याएर रोपेको थिएँ, अहिले
टुलिप चाहिँ खोइ त?
सब फुलै फुल हुन्छ यहाँ चाहिँ खासमा वरिपरि।
मैले त टुलिप पो खोजेको त खासमा त यो।
तर अहिले चाहिँ ठ्याक्कै ऊ परतिर ऊ भर्खर सानो हुँदैछ, अहिले यो मात्रै रहेछ क्या अहिले चाहिँ।
उयो पहेँलोवाला पछि
सो ठिकै छ।
कस्तो राम्रो
अब यहाँ हाम्रो चाहिँ खासमा मेन हामी जानु लागेको ठाउँ चाहिँ अर्कै हो, तर यो चाहिँ बिचमा बाटोमा परेको भएर चाहिँ होइन छिर्दिउँ न त भनेर मात्रै हो नि त,
होला, राम्रो रहेछ नि त।
तर फोटो राम्रो आउने है यसमा भिडियो र फोटो।
होइन त। ओ खानेकुरा ल्याएको भए यसरी बसेर खानुहुन्थ्यो।
खानु फोटो लुडेर के भन्छ,
यिनीहरूलाई दुध बनाइदिने,
उहाँ बसौँ न, उता
घाम छैन अनि
के हो?
घाम छ हौ,
रुखमुनि बस्ने हुन्छ यहाँ बरु।
ए घुमेर जाउँ है।
यसलाई दुध बनाइदिने भने नि।
ए ऊ हेर त उता सँगै।
बाजे नातिनी चाहिँ यता मान्दै मान्दैन बाजेसँग, नातिनी त मान्दैन त।
घामै घामै रहेछ। हामी घुमेको नि फुलबारीमा, हामी घुमेको कति रमाइलो।
खै नमस्ते, हावा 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 गरिदियो।
ऊ हावा गर यसो गर, यसो
यताबाट बरु राम्रो देख्ने रहेछ। सो अब हाम्रो मेन महारानीलाई खुसी पार्नु पऱ्यो, त्यसपछि सबै ओके। उसलाई ब्याकग्राउन्डमा गीत छ,
वैशाखमै त धान रोप्दो रहेछ त।
ऊ पनि फ्रेस भएर यहाँनिर यस्तो दामी छ।
अनि यसो
धान रोपिरहेको छ। आज मम्मीहरूले यहाँ जापान आएर धान रोपेको नि देख्नुभयो बुवा?
रोपिसकेको धान हरियो हुन लाग्यो।
ऊ यहाँनिर बोजूले धान गोड्दैछ। सो यहाँ चाहिँ एकदम ठुलो एरिया रहेछ।
नै
सो एकदम दामी ठाउँ भनौँ न रिल्याक्स गर्नुको लागि चाहिँ।
फेरि यता हेर्नु, फेरि यता हेर्नु, कस्तो दामी आएको फोटो यहाँ। ल हेर त, बुवाको यसरी बस्नु है, म खिच्छु। त्यतिकै बस्नु ल, त्यही पोजमा बस्नु ल। उता हेर्नु न, उता हो यतिकै अलि अँध्यारो आयो यता चाहिँ। उयो पारस बसेको पछि हो, उता हेर्नु है, हो यतिकै बस्नु है।
मतिर हेर्नु।
राम्रो आउँदो रहेछ ल।
है, सिन राम्रो भएर
ए अँ कस्तो राम्रो आयो क्या,
फोटोसुट भइरहेछ यहाँनिर।
तर यो लुगाले अलिक राम्रो आएन कि। फेरि यता यता हेर्नु ल बुवा। हो यतिकै हो,
बाङ्गो भयो होला हौ त्यसको।
मान्छे हेरिरहेको छु।
सो बाजे बोजू नातिनी चाहिँ यहाँनिर माछा हेरिरहेछ।
त्यहाँ हिलो छ है फेरि।
कस्तो रहेछ होइन माछा? होइन के देख्यो?
माछा ऊ त्यहाँ माछा हेर छ,
माछा देख्यो? हो एना पापा, एना पापा बाजे।
एउटैले दसैँ खालको छ माछा।
ऊ मुख हेर त,
माछाको मुख नानी
अहिले एक तानिदिने बेर लाउँदैन, उफ्रेर ख्वाप्पै तान्ने भन्दा छैन त। यो त खाने माछै होला बुवा है।
खाने माछा हो।
मम्मीले यहाँ धान पनि देख्नु भएको छ जापानमा आएर। कस्तो लाग्यो मम्मी जापान र यहाँ कस्तो, नेपाल र यहाँ फरक?
कस्तो मजाले रोपेको कि हेरिराख्नु जस्तो दिनभरि
ए हामी कहाँ आएको हो? हामी कहाँ घुम्न आएको छोरो?
बुवालाई धानबारी नेपालको के फरक लाग्यो?
एकदम राम्रो, कति राम्रो लाइन लाइन मिलाएर रोपेको छ मेसिनले हो कि।
होइन
सो अब हाम्रो यहाँ चाहिँ
कति राम्रो जग्गाहरू छ, यस्तो हरियाली आनन्द घुम्नलाई कति रमाइलो।
जाउँ त बारी जाउँ, बारी जाउँ ल, हुन्छ बारी जाउँ ल, ओके।
पुरै गाडी पार्किङ छ यहाँ।
यता पनि सायद फुलै फुल थियो हिजो अस्ति चाहिँ, अलिअलि मौसम अफ भएको भएर चाहिँ। सो आज हामी यो ट्राई गर्नु गइरहेको छौँ बाटोमा है त। मम्मीले नखाने भन्नुभएको छ, अहिले मिठो लाग्छ जस्तो लागिरहेछ। एकछिन खिच्नु त यसरी समातिराख्नु, यसो खिच्नु न।
नेपाली कता फर्काएर यता पनि फर्किरहेको छ त नि। मम्मी त अब
अब यसरी घुमेर आयो। अब खोइ त के खाने रे, मलाई त यस्तो जापानको त खानु ए मलाई त बरु बेला भित्र यहाँबाट गालीबाट आएर खिच्ने।
मिठो मिठो खाने कुरो खाने भन्छ खै अब
ल जाउँ, यो लिएर आउनु। ल ल ल। सो अहिले हामी चाहिँ यहाँ खाने ठाउँमा आइपुगेको छौँ। एनाले चाहिँ तान्दैछ अनि बुवाहरूले फर्स्ट टाइम
पिरो चाहिँ कुन हो दिपिसा?
अलि उता तान्नु।
रामेन
यही हो बिरो।
त्यही तपाईँले लिएको
यही हो मेरो त। यो पिरो हो दिपिसा,
उयो बिचको पनि हाल्नु सानो।
त्यो त अमिलो होला।
फर्स्ट टाइम यहाँ अब ट्राई गर्दै हुनुहुन्छ, कस्तो हुन्छ अब उ गरौँ है त।
भिनेगर
के गर्नु त?
त्यो मरिचको धुलो हौ।
केही मिठो लाग्ने छैन है,
एनालाई इराएर छिटो।
बुवाले सबै मिठो मानेर खानुभयो यो हिरागायामा फर्स्ट टाइम ट्राई।
ओए।
मिठो छ है बुवा?
एकदम मिठो, एकदम मलाई त एकदम मन परेको है। त्यहाँको खाना
अब हामी यहाँबाट चाहिँ फाइनल डेस्टिनेसन हामी बुद्धको मूर्ति भएको ठाउँतिर लाग्दैछौँ है त गाइस। ल त्यहाँ पुगेर तपाईँहरूलाई भेट्नेछु। अहिले चाहिँ हामी संसारकै सबैभन्दा ठुलो मूर्ति हेर्न चाहिँ बिच बाटोमा पुगेको छौँ। ल हामी भ्यू हेर्दै दुईजना सुतिसक्यो, मम्मी र बुवा।
अझै लाग्छ होला 15 मिनट, 15 मिनटमा पुग्छ अहिले।
पुग्छ होला। अब लगभग हामी नजिक नजिक पुग्न लागिसक्यौँ। अहिले हामी इबाराकी केन भित्र आइसकेको छौँ है त। यस्तो देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै खेतै खेत, अलिकति ऊ एरिया रहेछ।
समुद्रको माझमा सबै तालै ताल रहेछ समुद्र यता। माथि दिल्लीले
टोकियोबाट आएको होला, गयो त। हामी चाहिँ बाटो गल्ती भएछ, 5 मिनट बढी लाग्ने भयो।
दाहिने जानुपर्ने भनेको उताबाट रहेछ। त्यो भिडियो हेर्दा पो
वान मिस गेम फिनिस भन्छ।
हाम्रो फाइनल डेस्टिनेसन बुद्धको संसारकै सबभन्दा ठुलो होइन मम्मी?
के भन्छन्
165 मिटर। यहाँ क्यामेरामा सानो देखे पनि आँखाले चाहिँ लास्टै ठुलो देखेछ होइन? 165 मिटर भने जस्तो लाग्थ्यो। वा वा रियाक्सन के यहाँ त बबाल दामी। एना पनि भर्खर उठ्यो बिचरा, यत्रो छ त्यो हान्यो भने मस्किन्छ त।
वाउ भनिदेऊ न बेटा, वाउ भनिदेऊ न।
सोह्र हो त के अरे के आकाशको भगवान रे। सो यो चाहिँ इरिगुचीमा यो बबाल रहेछ, यस्तो छिर्ने ठाउँमै रेस्ट गर्ने ठाउँ पनि रहेछ, सामान राख्ने ठाउँ रहेछ।
こんにちは。
はい、4人ですけど、はい。
4名様。大仏様の中入りますか？
中に入ります。
はい。
この中ですよね。
Inside ブッダか garden only か。 Inside 800 garden only。 Outside こっち。
これ
Inside elevator。
あ、上まで何階まで見れます？
お胸のところ。
あ、そうですか。で、そこで周り見える。
そうです。
ベビーカーは入ります？ベビーカー。
ベビーカーは入り口で置いて抱っこして上がって。
ベビーカー置けるね。
うん。
なるほど。
はい、じゃあこっち入ります。
はい。
はい。で、何名様？
サイド
全部で4。
はい。
はい、3000、8名800円、3200円。
4名さんね。
4名3200円。
はい。カードでいけますかね。
現金のみなのごめんなさい。
あ、そうか。ベビー現金छ र?
ला मैले बसिरहेको।
के भन्नुपर्दाखेरि यहाँ क्यास मात्रै रहेछ, क्यास थिएन, कम्पनी गएर लिएर आयो, बाहिरै पठाउनु पऱ्यो बिचरा। अहिले हामी त्यहाँ छौँ, हामी
कहिले निभ्दैन।
यस्तो दामी रहेछ भित्र, पुरै छिर्नु पऱ्यो कि एनालासम्म।
यसो गरेर घाँटी नै छिराउनु पर्छ त्यसलाई, त्यसो गरेर कहाँ त्यो अलग्गै बसेर हुन्छ।
छिराउने होइन नि, अनुहार मात्रै देखाउने, यसरी निक्लिँदैन फेरि।
मुख चाहिँ त्यहाँ ट्याप्पै पार्नु नि भनेको।
ट्यापै पार्नु हो, हाततिर छिराउनु। दुइटै हो त्यहाँ। अँ
मुख चाहिँ यसो पार्नु नि, भरे त्यो ऊ अलग्गै राखेको छ।
ट्यापै पार्नु न,
टाउको चाहिँ छिराउनु नि,
पुरै नछिराउनु। ओ ट्यापै यसरी। अँ यता हेर्नु, यता हेर्नु यता। अँ एकछिनै फेरि ल यता हेर्नु त। ल इस्माइल साँच्चै बुद्धि तपाईँ नि खिच्ने ए एनालाई समात्नु त मम्मी पनि छान्ने, टाउको नअड्काउनु नि फेरि अड्केर।
खै म नि खिचेर। फेरि एउटासँग आएपछि त फेरि मान्दैन पत्ता फेरि जानलाई।
सो अब यहाँ एना मान्दै मान्दैन नि। हामी आज सपरिवार बुद्धको संसारको सबभन्दा ठुलो बुद्धमाथि चढ्ने लागेको छौँ है त गाइस। ल हामी चाहिँ यहाँ हात धोएर शुद्ध भएर मात्रै छिर्नुपर्छ यहाँ चाहिँ होइन।
मुख पनि
मुख पनि धोइहाल्छ नि त, धुनु नि त। एनाको
एनाको पनि धोइदिनु। चलो धो।
अर्को हात, अर्को हात। त्यो पुचीले के? ल यिनीहरूले।
नन्दे
सो अब हामीले यसरी हात धोइसक्यौँ, एनाले पनि धोएको छ, सबैले धोयो। अब हामी जानेछौँ बुद्धमाथि उता। तिमी पनि हेर्नु एना, मेरो खिच ल।
म हान्छु। कस्तो राम्रो भ्यू रहेछ यो। रेड फ्लावर त यहाँ पनि रहेछ त।
हामीले धुप ल्यायौँ है। हो भयो त, मनसाएर सल्काउनु नि यसो यसो मनसाएर घुमाएर नमस्ते गरेर सल्काउनु
है।
कति बजाएको यो फुच्ची?
बाल्नु भएको छ होइन त। ल जाउँ आउनु अब।
मामु देखेपछि त अब फेरि।
ल सो गाइज यति ठुलो एरिया रहेछ, यति ठुलो एरिया रहेछ। यहाँ ब्याकग्राउन्डमा देख्नुहुन्छ यति ठुलो यो बुद्ध संसारकै सबैभन्दा ठुलो यो उसमा रहेको छ। अनि यहाँ चाहिँ हाम्रो नारिता एयरपोर्ट नजिकै भएको भएर तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ प्लेन नजिकै त्यहाँ प्लेन छ। यहाँबाट एयरपोर्टमा त्यहाँ ल्यान्ड हुन गइरहेको छ त्यो प्लेन होइन। अनि एकदम त्यो टाढोबाट हेर्दाखेरि चाहिँ त्यो हातैमा यस्तो प्लेन गरे जस्तो देखिने रहेछ कि त्यो भगवान्को। यहाँ चाहिँ उसले मन्त्र लेखेको रहेछ, सबैले मनमनी गर्नु होला, सबैको सुख शान्तिको लागि प्रार्थना गरिदिएको छु। मेरो भिडियो हेर्नेहरूको लागि। संसारको ठुलोमा बुद्धमा आइपुग्दा कस्तो फिल भइरहेछ
आमामा म त छक्कै परेँ नि, सानो त होइन त्यस्तो गर्दो
है?
के भएको
संसारकै।
मलाई पनि यहाँ पहिलेदेखि आउनु रहर थियो, ठ्याक्कै तपाईँहरूसँग आउनु जुर्याएर रहेछ।
धन्यवाद।
दे इमाकारा खामी सामान नखाने खाइरिमासु इमाकारा खामी सामान हो के अरे भगवान्को भित्र हामी छिर्न गइरहेको छौँ है त।
हामीले जुत्ता कहाँ छ?
कुचुवा को को दे
प्लास्टिकमा
अन भइरहेको
ए यता चाहिँ खिच्ने।
म त नै हुन्छ नि नआयो भने है।
कस्तो राम्रो रहेछ।
उता मम्मीहरूलाई पनि देखाउनु।
भित्र त यस्तो रहेछ,
यो चाहिँ बुद्धको मूर्तिभित्र रुन्छ होला हुँदैन भनेको रुँदैन पो रहेछ।
मूर्तिभित्र यत्रो रहेछ।
हेर्न त रुन्छ होला भनेको
ए आउँदा
अघि त्यो अँध्यारोमा कि त्यो त लिफ्ट रहेछ नि त, हामी सब बसेको उभिएको त एकछिन।
लिफ रहेछ
हामी अहिले 85 मिटरमा छौँ। योभन्दा ठुलो रहेछ यहाँ होइन।
रुरेट भयो क्या हो यो?
उयो तलको हामी त्यहाँ गएको थियौँ नि मम्मीसँग। उयो
यो त के भएछ? उल्टो भएछ त्यही त।
उल्टो भएछ एकछिन थिचो यता देखाउँछ। 120 मिटर रहेछ, 120 मिटरको बुद्ध योभन्दा ठुलो रहेछ क्या।
85
50 मिटरको हामी उचाइमा छौँ अहिले। वाउ यस गाइज, हामी चाहिँ अहिले बुद्धको मूर्तिभित्र छौँ यहाँ होइन। बुद्धको छाती हामी अहिले अघि उहाँसम्म पुगेको थियौँ,
बुद्धको आत्माभित्र पसिसक्यो।
अहिले हामी बुद्धको पेटतिर छौँ भनौँ न होइन।
आत्मामा
बिचमा कलेजो मुटुदेखि अलिक तलतिर
अहिले सबै बुद्ध सबै फरक बुद्ध रहेछ कि हेर्नु नाम, सबै फरक फरक नाम रहेछ होइन।
के के नाम हजारौँ लाखौँ लाखौँ मूर्ति लाख।
लाइट होइन, यहाँको एक्सप्रेसन देखाइदिएन। यहाँ हामी बुद्धभित्र चाहिँ यहाँ फुलै एक्सर्साइज छ है।
यहाँ त बत्ती नै निभिसकेछ।
हामीले चाहिँ त्यो ठुलो बुद्ध उता पहाड देख्नुहुन्छ,
उहाँ टाउकोमा खिचौँ न फोटो।
त्यहाँ हामी चढेर आइसक्यौँ है। कस्तो लाग्यो भयो त्यहाँभित्र चढ्दाखेरि?
एकदम राम्रो, एकदम राम्रो।
उयो ठुलो टाउको बममा खिचौँ न,
त्यहाँभित्र त पुरा दरबार जस्तै नसोचेको,
नसोचेकै रहेछ है।
यो टाउकोमा खिचौँ न।
बाहिरबाटै नसोचेको भित्र सबै त्यति राम्रो।
अनि आठ पचाउनु परेन।
हामी चाहिँ खासमा अब बिच बाटोमा छिर्ने हुँदाखेरि चाहिँ अलिकति यहाँनिर टाइम कम कम जस्तो भयो, त्यही पनि ठिकै छ। अब तितो मिठो यस्तै हो। यहाँ चाहिँ नारिता एयरपोर्ट नजिकै भएको भएर बुद्धकै छेउमा प्लेन देख्न सक्नुहुन्छ तपाईँले।
हामीले त ठुलो बुद्ध भएको घरमा फोटो त खिचेन यहाँ बाहिर।
गाडी आउँदैछ
बुद्धको संसारको ठुलोमा पनि चढ्यो है।
हो
संसारको ठुलै भनेर भन्छ। अब
संसारकै ठुलो त्यो भित्र त्यहीँ बसिराख्नु जस्तो आराम क्या।
ठुलो हो नि।
इज्जत गरेको म त जन्मेको त होइन नि त, होइन लुचौँ
सो अन्तिममा तपाईँले त्यो देख्नुहुन्छ प्लेन चाहिँ बुद्धको टाउकोबाट के छेउमा आउने रहेछ क्या, देखिन्छ होला,
देख्छ होला त प्लेनबाट त।
किने ती देख्दो होला नि त।
त्यही त।
लास्टै नजिक छ नि यो त। ल सबैलाई धेरै धेरै धन्यवाद। अब हामी चाहिँ घर जानेवाला छौँ। भिडियो हेरिदिनु भयो, एउटा लाइक अनि सब्सक्राइब, एउटा कमेन्ट पनि छोडिदिनु होला।
भिडियो हेरिदिनु भएकोमा एकदम धन्यवाद।
सब्सक्राइब लाइक गरिदिनु। ऊ हामीले भगवान् यत्रो भगवान् देखाइदिउँ गाइसहरू।
अब हाम्रो यात्रा सफल भयो।
ह्याप्पी
मम्मीलाई चाहिँ कस्तो लाग्यो?
एकदम
रमाइलो?
एकदम आमा क्या भनेर साध्यै छैन नि, अब के भन्ने ल।
एकदम रमाइलो।
संसारको बुद्ध यहाँ मलाई पनि पहिलेदेखि आउनु चाहिँ रहर थियो, फाइनल्ली मम्मी बुवासँगै नै जुरेको रहेछ।
सबैजना तपाईँहरू पनि अरू ठाउँ नगइकन चाहिँ यहाँ चाहिँ आएर चाहिँ एकचोटि भिजिट गर्नु होला। अचम्मको अचम्मको त्यो भित्रभित्र कहाँ हो कहाँ हो।
सुनै सुन्नुभयो है। एना के गर्दैछ है?
राम राम राम।
बा खाइरहेछ।
बुबु खाँदैछु।
ल thank you so much. अब हामी यहाँबाट फर्किनेछौँ है त। अँध्यारो हुन लागिसकेको छ,
अब करिब हामीलाई कति लाग्छ? 2 घन्टा लाग्छ होला करिब।
लाग्छ नि।
यहाँबाट लाग्छ 2 घन्टा,
2 घन्टामा चाहिँ हामी पुगिन्छ अब रुममा।
लगभग 7-8 बजीतिर पुगिन्छ होला।
अब हामी सबै।